शुभ प्रभात। थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेशमा सन्चु बोलनसँगै रविन्द्र सुवेदीको नमस्कार। नेपाल परिवेश थाहा संचार नेटवर्कमा आबद्ध विभिन्न एफएम स्टेशनसहित रेडियो थाहा संचार हेटौडाबाट पनि सुन्न सकिन्छ।
आज मिति 2083 साल जेठ 12 गते मंगलबार, नेपाल सम्बत 1146 मे 26 तारिक सन् 2026।
नेपाल परिवेश सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
कांग्रेस सभापति देउबा र पत्नी आर्जु विरुद्धको पक्राउ पुर्जी बदर, रेड नोटिस फेरि पनि अस्वीकार। दिल्लीसँग प्रधानमन्त्रीको दूरी घटाउन रविको अग्रसरता।
EU सहित 30 भन्दा बढी कूटनीतिज्ञसँग प्रधानमन्त्री शाहले आज भेट गर्दै अति कम विकसित देशको समूहमा यथावत राख्न र हवाई सुरक्षा कालो सूचीबाट हटाउन नेपालको जोड।
आम नागरिकमाथि 1.5 दर्जन करको मार, सरकारी ढुकुटी घाटामै, सेवा प्राप्तिमा अत्यन्तै सुस्तता, सार्वजनिक ऋण बढेको बढी।
पाकिस्तानी प्रधानमन्त्री शरीफ बेइजिङमा राष्ट्रपति सीसँगको भेटवार्तामा पश्चिम एसिया द्वन्द्वबारे छलफल।
र क्यानले गर्यो 63 खेलाडीको वर्गीकरण, टोकियो पारिश्रमिक।
आइरहन्छ जीवनमा उतार चढाव, भइरहन्छ सुरक्षाको निकै अभाव। तर किन बाँच्नु छ र ढुक ढुक भई, जब सकिन्छ रमाउन ढुक्क नै भई। ढुक ढुक हुने हैन ढुक्क हुने, प्रभु महालक्ष्मीबाट जीवन बिमा गर्ने।
ढुकढुक होइन, ढुक्क हौँ, प्रभु महालक्ष्मीबाटै जीवन बिमा गरौँ।
Prabhu Mahalakshmi Life Insurance Limited.
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
समाचार अब विस्तारमा। सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री तथा कंग्रेसका पूर्व सभापति शेरबहादुर देउबा र उनकी पत्नी तथा पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउबालाई काठमाडौँ जिल्ला अदालतबाट जारी पक्राउ पुर्जीका आधारमा पक्राउ नगर्न अन्तरिम आदेश दिएको छ। अर्कोतर्फ सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानमा तानिएका देउबा दम्पति विरुद्ध कागजात नपुगेको भन्दै रेड नोटिस जारी गर्न इन्टरपोलले दोस्रो पटक पनि अस्वीकार गरेको छ। सोमबार सर्वोच्च अदालतका न्यायाधीश द्वय महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेको इजलासले 24 चैतमा जिल्ला अदालत काठमाडौँबाट जारी भएको पक्राउ पुर्जीलाई बदर गर्दै त्यसका आधारमा पक्राउ नगर्न अन्तरिम आदेश जारी गरेको हो। देउबाका तर्फबाट 1 जेठमा रिट दायर गरिएको थियो। सर्वोच्चले उक्त पक्राउ पुर्जी स्वत निष्क्रिय भएको समेत आदेशमा भनेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट अनुसन्धान भएको कसुरको मुद्दा हेर्ने क्षेत्राधिकार विशेष अदालतमा रहेको हुँदा अध्यादेश जारी हुनु पूर्व काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी गर्न दिइएको अनुमति स्वत निष्क्रिय हुने देखियो सर्वोच्चले भनेको छ। विशेष अदालतबाट अनुमति लिनुपर्नेमा त्यो भएको नदेखिएको सर्वोच्चले उल्लेख गरेको हो। हाल विभागले गरेको कसुरको मुद्दा हेर्ने क्षेत्राधिकार विशेष अदालतमा रहेको भन्दै सर्वोच्चले भनेको छ, निवेदकलाई विशेष अदालतबाट पक्राउ पुर्जी जारी गर्न आधार र कारण खोली सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट माग भएको र विशेष अदालतबाट तदनुरूप अनुमति प्रदान भएको पनि अवलोकन गरिएको अनुसन्धान मिसिलबाट देखिएन। सर्वोच्चले पक्राउ पुर्जीको विधि र ढाँचा नै नमिलेको भनेको छ। पक्राउ पुर्जी जारी गर्न अनुमति माग गर्ने र प्रदान गर्ने कार्यमा प्रचलित कानूनको प्रक्रिया अवलम्बन भएको देखिन नआएको आदेशमा उल्लेख छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट पक्राउ पुर्जी जारी गर्ने अनुमति माग गर्दा र काठमाडौँ जिल्ला अदालतबाट तदनुरूपको अनुमति प्रदान गर्दा आधार र कारण खुलाइएको नदेखिएको पनि सर्वोच्चले जनाएको छ। आजको कान्तिपुर दैनिकमा समाचार प्रकाशित छ।
फागुन 21 को निर्वाचन मार्फत रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी शक्तिशाली राजनीतिक शक्तिको रूपमा उदाएको छ। चुनाव मार्फत प्राप्त जनादेशपछि अब रासोपाको राजनीति केवल वैकल्पिक शक्तिको सीमामा सीमित छैन, राज्य सञ्चालन र विदेश नीति निर्माणको केन्द्रमा पुगेको छ। उसँग नेपालको कूटनीतिमा परिवर्तन ल्याउन सक्ने म्यान्डेट छ। यही परिवेशमा लामिछानेको भारत भ्रमणको तयारीलाई सामान्य राजनीतिक शिष्टाचारको भ्रमणका रूपमा मात्रै हेर्न मिल्दैन। यो भ्रमणले नेपाल भारत सम्बन्ध, वर्तमान सत्ता समीकरण र रासोपाको भविष्यको कूटनैतिक दिशा तिनै क्षेत्रमा प्रभाव पार्न सक्ने सम्भावना बोकेको छ। दिल्लीले यस भ्रमणलाई महत्व दिनु स्वाभाविक हो। नेपालमा स्थिर सरकार बनेपछि भारतको पहिलो चासो प्राय सत्ता नेतृत्वसँग प्रत्यक्ष सम्बन्ध बनाउने रहँदै आएको छ। तर यसपटक परिस्थिति फरक देखियो। प्रधानमन्त्री बालेन्द्र शाहले नयाँ दिल्लीसँग दूरी कायम गरिरहेका छन्। सरकार निर्माण भएको 2 महिना भइसकेको छ, तर निर्वाचनपछि भएका टेलिफोन वार्ता बाहेक अन्य प्रत्यक्ष कुराकानी भएका छैनन्। प्रधानमन्त्रीले भारतीय पक्षसँग प्रत्यक्ष इङ्गेजमेन्टमा खासै रुचि नदिएको सन्देश विभिन्न कूटनीतिक वृत्तमा गएको छ। त्यही कारणले हुनुपर्छ भारतले रवि लामिछानेलाई औपचारिक भ्रमणमा बोलाउँदैछ। यति मात्र होइन, उहाँ संसदमा झन्डै 2/3 समर्थन भएको पार्टीका अध्यक्ष पनि हुनुहुन्छ। तत्काल नभए पनि रासोपाबाट जुनसुकै बेला प्रधानमन्त्रीका उम्मेद्वार पनि हुनुहुन्छ। नेपाल भारत सम्बन्ध ऐतिहासिक रूपमा अत्यन्त संवेदनशील विषय रहँदै आएको छ। कुनै पनि नेपाली नेता भारत भ्रमणमा जाँदा त्यहाँ त्यसलाई केवल द्विपक्षीय सम्बन्धको रूपमा मात्र होइन, आन्तरिक शक्ति सङ्घर्षको कोणबाट समेत हेर्ने गरिन्छ। सन् 2019मा तत्कालीन नेकपा सरकारका बेला पुष्पकमल दाहाललाई भारतले भ्रमणमा बोलाउँदा प्रधानमन्त्री केपी शर्मा ओली असन्तुष्ट हुनुभएको थियो। नेकपा विभाजनका धेरै कारणहरूमध्ये यो पनि एउटा थियो। नेपालको राजनीतिक इतिहासमा भारत भ्रमणबारे पार्टीभित्र शक्ति सन्तुलन बिगारेका धेरै उदाहरणहरू पनि छन्। अर्को उदाहरण शान्ति प्रक्रियामा आइसकेपछि माओवादीभित्र पनि देखियो। पहिलो संविधान सभाको निर्वाचनपछि प्रचण्ड प्रधानमन्त्री बन्नुभयो, तर प्रधान सेनापति काण्डका कारण उहाँले राजीनामा दिनुभएको थियो। यसपटक पनि प्रश्न त्यही हो। प्रधानमन्त्री शाह र रवि लामिछाने बीचको सम्बन्धमा यो भ्रमणले कस्तो प्रभाव पार्छ? अहिलेसम्मका प्रधानमन्त्रीले लामिछानेलाई राजनीतिक स्पेस दिएको देखिन्छ। विदेशी पाहुनासँग भेटघाटमा समेत लामिछानेलाई अगाडि सारिएको संकेत देखिएको छ। केही समय अघि नेपाल आएका उच्च अधिकारीहरूले पनि लामिछानेसँग छुट्टै संवाद गरेका थिए, तर ती संवादप्रति प्रधानमन्त्री कार्यालयको वास्तविक धारणा सार्वजनिक भएको छैन। तर प्रधानमन्त्री शाहले यो भेटलाई धेरै संशयको हिसाबले हेरेको देखिँदैन। लामिछाने स्वयं अहिले अत्यन्त संयमित देखिनुहुन्छ। विपक्षी दल र मिडियाप्रति प्रतिशोधात्मक भाषा प्रयोग नगर्नु, सहकार्य र मेलमिलापको संकेत दिन तथा विदेश नीतिमा उत्तेजक अभिव्यक्ति नदिनु, यी सबै उहाँको बदलिएको राजनीतिक शैलीका संकेत हुन्। विशेषतः नेपाल भारत सम्बन्ध जस्तो संवेदनशील विषयमा उहाँले सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभएको छैन। निर्वाचनपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको टेलिफोन संवादमा लामिछानेले विकास कूटनीतिलाई प्राथमिकता दिने बताउनु भएको थियो। रासोपाको वाचापत्रमा विशेष गरी नेपाल भारत सम्बन्धलाई व्यवहारिक दृष्टिले हेर्नुपर्ने संकेत पाइन्छ। भारतले पनि रासोपाको उदयलाई सुरुदेखि चासोपूर्वक हेरिरहेको थियो। भारतीय नीति निर्माताहरूले उहाँसँग नेपालको अर्थतन्त्र, संघीयता, विदेश नीति र शासन सुधारका विषयमा विस्तृत संवाद गरेको चर्चा रहँदै आएको छ। लामिछाने र वाग्लेको बीचमा राम्रो सम्बन्ध रहेको छ। त्यसैले भारत जानु अगाडि उहाँले वाग्लेसँग परामर्श नै गर्नुभएको छ। लामिछानेले यदि अत्याधिक भारत मैत्री संकेत दिए भने नेपालमा त्यसको आलोचना हुन्छ। यदि दूरीको संकेत दिए भने दिल्ली असन्तुष्ट हुन सक्छ। त्यसैले उहाँको सबैभन्दा ठूलो समीक्षा सन्तुलन हुनेछ। अझ नेपालका सत्तारूढ दलको भारत भ्रमणलाई विपक्षीले मात्र होइन, सामान्य जनताले समेत नजिकबाट नियाल्ने गर्दछन्। भ्रमणको सफलता दिल्लीमा कसरी स्वागत गरियो भन्नेले पनि निर्धारण गर्नेछ। बरु भ्रमण अघि भ्रमणपछि प्रधानमन्त्री शाह र रवि लामिछाने बीच कति विश्वास, समन्वय र स्पष्टता रहन्छ भन्ने कुराले नेपालको आन्तरिक राजनीतिमा यसको प्रभाव तय गर्नेछ। दिल्लीसँग प्रधानमन्त्रीको दूरी घटाउन रविको अग्रसरता शीर्षकमा अन्नपूर्ण पोस्टमा समाचार छ।
सरकार गठनको करिब 2 महिना पुग्न लाग्दा अर्का एक उच्च स्तरीय अमेरिकी अधिकारीले नेपाल भ्रमण गर्ने भएका छन्। अमेरिकी विदेश मन्त्रालयको सार्वजनिक कूटनीति सम्बन्धी उपविदेश मन्त्री सारा बी रोजर्स 3 दिने भ्रमणका लागि 16 जेठमा नेपाल आउन लाग्नु भएको हो। 13 चैतमा बालेन्द्र शाह नेतृत्वको सरकार गठनपछि काठमाडौँ भ्रमण गर्ने उहाँ अहिलेसम्मकै सबैभन्दा वरिष्ठ अमेरिकी कूटनीतिज्ञ हुनुहुनेछ। यसअघि वैशाखमा छुट्टा छुट्टै नेपाल आएका अमेरिकी अधिकारीहरू समीर पल कपुर र सर्जियो गोर भन्दा पनि रोजर्स माथिल्लो तहकी अधिकारी हुनुहुन्छ। सरकार गठनयता लगातार उच्चस्तरीय अमेरिकी अधिकारीहरूको नेपाल भ्रमण भइरहनुले कूटनीतिक वृत्तमा चासो बढाएको छ। परराष्ट्र मन्त्रालयले रोजर्सको भ्रमणबारे गृह मन्त्रालयलाई जानकारी गराइसकेको र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आवश्यक सहयोग तथा सहजीकरण गर्न अनुरोध गरेको एक वरिष्ठ सुरक्षा अधिकारीले बताए। यसअघि दक्षिण तथा मध्य एसिया मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री समीर पल कपूर 7 वैशाखमा काठमाडौँ आउनुभएको थियो। कान्तिपुरमा समाचार छ।
प्रधानमन्त्री बालेन्द्र शाहले आज युरोपेली संघ EU अन्तर्गतका 22 देशसहित दक्षिण पूर्वी एसियाली मुलुकका गरी 30 भन्दा बढी कूटनीतिज्ञसँग संयुक्त शिष्टाचार भेटवार्ता गर्नुहुने भएको छ। उहाँ 13 चैतमा प्रधानमन्त्री भएपछि 25 चैतमा नेपालमा रहेका 17 देशका राजदूतहरूसँग सामूहिक भेटवार्ता गरे पछिको यो दोस्रो भेट हो। प्रधानमन्त्री शाहले यसअघि नेपाल आएका अमेरिकी कूटनीतिज्ञ तथा बेलायती मन्त्रीसँग भेट्नु भएको थिएन। काठमाडौँमा रहेका तथा नयाँ दिल्लीबाट आएका युरोपेली संघका 22 तथा थप कूटनीतिज्ञलाई आज 11 बजे परराष्ट्र मन्त्रालयले सिंहदरबारमा बोलाएको छ। परराष्ट्र स्रोतका अनुसार यसअघि चाहिँ प्रधानमन्त्री शाहले परराष्ट्रका कर्मचारीद्वारा तयार पारिएको छोटो लिखित भाषण पढ्नुहुनेछ भने यी सम्बद्ध अन्य राजदूतहरूले आफ्ना धारणा राख्ने गरी बैठकको तयारी गरिएको छ। कूटनीतिक अधिकारीहरूका अनुसार भेटमा नेपालका दुई प्रमुख कूटनीतिक चासो सम्बद्ध राजदूतहरूलाई ध्यानाकर्षण गराइनेछ, जसमा नेपाललाई अतिकम विकसित देशको समूहमा यथावत राख्न अन्तर्राष्ट्रिय समर्थन जुटाउने तथा युरोपेली संघको हवाई सुरक्षा कालोसूचीबाट नेपाललाई हटाउन पहल गर्ने विषय रहेका छन्। दिल्लीबाट सोमबार काठमाडौँ आएका र काठमाडौँमा रहेका समेत 22 युरोपेली कूटनीतिज्ञले सोमबार परराष्ट्र मन्त्री शिशिर खनाल, शिक्षा मन्त्री सस्मित पोखरेल र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खडक पौडेलसँग भेटवार्ता गर्नुभएको थियो। उनी राजदूतहरूले निजी क्षेत्रका नेता, नागरिक समाजका प्रतिनिधि र युवा नेताहरूलाई पनि भेटेका छन्। युरोपेली संघको नेपाल स्थित कार्यालयद्वारा जारी विज्ञप्तिमा 22 कूटनीतिज्ञको सामूहिक भेटवार्ताले नेपालको नयाँ सरकारसँग भेटेर युरोपेली संघ र नेपाल बीचको बलियो सम्बन्धलाई पुनः पुष्टि गरेको उल्लेख गरिएको छ। EU सहित 30 भन्दा बढी कूटनीतिज्ञसँग आज संयुक्त भेट गर्दै प्रधानमन्त्री बालेन। नयाँ पत्रिकामा समाचार छ।
थाहा संचार नेटवर्कमा थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
भाइ भाइ भाइ, सामान पुऱ्याउने अनि आइहाले, अरू सामान पनि पुऱ्याउनु छ।
मार्बलको पाइप जडान गरेको घरलाई पनि के भन्नुपर्छ, एकदम ठिक छ, कुरा मिला। के हो?
ओ मन्दाई नमस्कार।
अनि घर सर बेच्नु छोडेर यतातिर कता नि?
यो त साइड जब दाइ, यो चाहिँ मेन।
ल यो मेरो छोरा विदेशबाट आएको, नयाँ घर बनाएको, पाइप किन्न आएको।
जाऊ न। सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ थाहा छ, त्यसैले त यही लिन आएको।
विदेशमा पनि फ्लोगार्ड र लेड फ्री प्रडक्ट नै युज हुन्छ।
त्यही भएर गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अनि पाइप फिटिङको लागि मार्बलकै सल्भेन्ट सिमेन्ट राखिदिनुहोस् है।
सुरक्षा घरको
साथ जीवनभरको।
पूर्वको मेची पश्चिमको महाकाली, डिसहोमले बाँडेको छ सबैतिर खुसियाली। जितेको छ सबै नेपालीको मन हरदम, उत्कृष्ट क्वालिटी सबैभन्दा उत्तम। टिभी हेर्ने सबको यो पहिलो रोजाइ डिस होम, डिस होम, डिस होम।
नेपालको एकमात्र DTH सेवा डिस होम।
डिस होम, खुसीको कनेक्सन।
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
हामी थाहा संचार नेटवर्कबाट बोलिरहेका छौँ। नेपाल परिवेश अनलाइनमा थाहा संचार र थाहा खबर .com पनि संसारभर सुन्न सकिन्छ।
अब बाँकी समाचार। सरकारले 1.5 दर्जन भन्दा बढी प्रकारका कर असुली गर्दै आए पनि पछिल्लो समय सरकारी ढुकुटी निरन्तर घाटामा रहँदै आएको छ। सर्वसाधारणले पाउने सेवा सुविधा पनि न्यून छ। आयमा 39% कर लाग्दा सर्वसाधारणले उपभोग गर्ने प्राथमिक कृषि उत्पादन, औषधि र छुट दिएका बाहेक सबै अन्य वस्तु तथा सेवामा 13% मूल्य अवृद्धि कर लाग्ने गरेको छ। हाल संघीय सरकारले व्यक्तिगत एवं संस्थागत आयकर, मूल्य अवृद्धि कर, भ्याट, भन्सार महसुल, अन्तशुल्क संकलन गर्दै आएको छ। यसैगरी सेवा र वस्तु उपभोगका आधारमा कर र गैर कर गरी वैदेशिक रोजगारमा सेवा कर, शिक्षा सेवा कर, पूर्वाधार विकास कर, सडक मर्मत सुधार कर, प्रदूषण नियन्त्रण कर, टेलिफोन सेवा शुल्क, विलासिता शुल्क, डिजिटल सेवा कर, क्यासिनो रोयल्टी, सिनेमा विकास कर, स्वास्थ्य जोखिम कर, हरित कर, सडक निर्माण दस्तुर लगायत शीर्षकमा सरकारले राजस्व संकलन गर्दै आएको छ।
बाहेक प्रदेश र स्थानीय तहको क्षेत्र अधिकारभित्र रहेको कर पनि जोड्दा यस्ता कर र शुल्कको संख्या धेरै छन्। अर्थतन्त्रमा तुलना गर्दा राजस्वको हिस्सा करिब 19% छ। नेपालको अन्तर्राष्ट्रिय व्यापारमा करिब 90% आयात हुँदा भन्सार शुल्कसँगै अन्य मूल्यवृद्धि कर र वस्तु हेरी अन्तशुल्क कर लाग्ने हुँदा वस्तुको मूल्य महँगिने गरेको छ। आयात करमा दक्षिण एसियामै उच्च कर बुझाउँदै आएका नेपालीले पाउने सेवा सुविधा अत्यन्त न्यून मात्र नभई सरकारको राजस्व सङ्कलन पनि सूचीकृत हुँदै आएको छ। सबै प्रकारका कर सबै नागरिकले तिर्नुपर्छ भन्ने होइन। तिनले गर्ने आम्दानीको आधारमा आयकर तथा उपभोग र सम्पत्तिका आधारमा अन्य प्रत्यक्ष अप्रत्यक्ष कर तिर्दै आएका छन्। यसकारण करका प्रकार धेरै हुँदैमा कर बोझ पनि सबै नागरिकलाई धेरै हुन्छ भन्ने हुँदैन। तर उच्च दर र धेरै करका प्रकार हुँदा पनि सरकारले आफूले दैनिक सञ्चालन खर्च पनि राजस्वबाट पूरा गर्न नसक्दा कर प्रणालीमै आमूल पुनर्संरचना आवश्यक देखिन्छ। मूलत आर्थिक गतिविधि सुस्त हुँदा पछिल्ला वर्षमा राजस्व परिचालनमा शिथिलता आएको सरकारी प्रतिवेदनले औल्याएका छन्। खास गरी कोभिड पछिका वर्षमा राजस्व बढी प्रभावित देखिन्छ। आर्थिक वर्ष 2076-77 अघिका 5 आर्थिक वर्षमा राजस्वको औसत वार्षिक वृद्धि दर 14.9% रहेकोमा त्यसपछिका 5 आर्थिक वर्षमा यस्तो वृद्धि दर 8.7%मा झरेको अर्थमन्त्री स्वर्णिम वाग्लेले प्रस्तुत गरेको वार्षिक स्थिति पत्रमै उल्लेख छ। धेरै करका प्रकार र कर उठाउने ठाउँ र निकाय पनि प्रश्न नहुँदा सर्वसाधारणलाई थप समस्या परेको विज्ञ एवं चार्टर्ड एकाउन्टेन्ट सुदर्शन राज पाण्डेले बताउनु भएको छ। अहिलेको अवस्थामा कर घटाउनुपर्छ भन्ने पक्षमा आफू नरहेको पनि उहाँले बताउनुभयो। कर तिर्न समस्या भएन तर कहाँ कहाँ भनेर यकिन हुनुपर्ने उहाँको भनाइरहेको छ। 1.5 दर्जन करको मारमा सर्वसाधारण सरकारी ढुकुटी भने घाटामै। कान्तिपुरमा समाचार छ।
मौजुदा कानूनमा केही हेरफेर गर्नुपर्छ भन्ने लागेको छ वा बन्दै गरेको कानूनको मसौदामा सुझाव दिन चाहनुहुन्छ? तपाईँको चासो सम्बोधन गर्ने गरी सरकारले मौजुदा ऐन वा विधेयकका मसौदामा दफा तथा उपदफामा सुझाव दिन पाउने प्राविधिक व्यवस्था गरेको छ। नागरिकको सुझाव लिने गरी कानून मन्त्रालयले ल फिडब्याक पोर्टल सुरु गरेको छ। जेनजी आन्दोलनपछि बनेको रासोपा सरकारले विद्यमान कानून र मसौदाका लागि सरकारवाला मात्र होइन, समाजका सबै पक्षको सुझाव लिन खोजेको छ। विगतमा जनस्तरका चासो सम्बोधन नहुँदा सरकारवाला पक्ष सडकमा उत्रेका उदाहरण छन्। गुठी विधेयक र संघीय शिक्षा विधेयकले काठमाडौँमै ठूला आन्दोलन निम्त्याएको थियो। कानून मन्त्री सोभिता गौतमले सोमबार प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिमा यो व्यवस्थाबारे जानकारी गराउनु भएको छ। उहाँका अनुसार सुझाव दिनुअघि सम्बन्धित कानून पढ्न सकिने व्यवस्था पनि गरिएको छ, जसले सुझाव अझ परिपक्व र व्यवहारिक हुने अपेक्षा मन्त्रालयको छ। नागरिकबाट आएका सुझावलाई कानून सुधार र संशोधनको प्रक्रियामा उपयोग गरिने मन्त्री गौतमले बताउनुभयो। आजको नयाँ पत्रिकामा समाचार छ।
सर्वोच्च अदालतले संवैधानिक परिषद अध्यादेश सम्बन्धी विषयमा प्रश्न उठाई दायर रिटलाई संवैधानिक इजलासमा पठाएको छ। यसैगरी प्रधान न्यायाधीश सिफारिसको विषय रहेका दुई रिटको हकमा भने रजिस्ट्रारबाटै भएको आदेश सदरको फैसला भएको छ। सोमबार सर्वोच्चको एकल इजलासमा दरपीठ विरुद्ध 3 निवेदन पेश भएकोमा दुईवटामा दरपीठकै आदेश सदर भएको हो। न्यायाधीश मेघराज पोखरेलले डाक्टर प्रेमराज सिलवाल र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी निवेदक भएका रिटमा रजिस्ट्रारको आदेश बदर नगर्ने र कानून बमोजिम गर्ने आदेश भएका हुन्। अधिवक्ता गीता थापाको रिट भने संवैधानिक इजलासमा पठाइएको छ। यसअघि सर्वोच्चले यी रिट दरपिट गरे पनि सो उपरको निवेदन इजलासमा दर्ता गर्न मानेको थिएन। आलटाल गरेको भन्दै नेपाल बार एसोसिएसनले तत्कालीन कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लको ध्यानाकर्षण समेत गराएको थियो। निवेदकहरूको गुनासोपछि प्रशासनलाई दर्ताको लागि आदेश दिए पनि दर्ता भएको थिएन। प्रधान न्यायाधीशका रूपमा मनोज कुमार शर्माले कार्यभार लिएपछि ती रिट दर्ता भएका थिए। अध्यादेशमाथिका प्रश्न संवैधानिक इजलासमा प्रधान न्यायाधीश सिफारिसका रिटको दरपिट नै सदर। नयाँ पत्रिकामा समाचार छ।
सरकारले यसपालि धान रोप्नु अगावै समर्थन मूल्य निर्धारण गरेको छ। हिजो बसेको मन्त्रीपरिषद बैठकले मोटा धान 3660 रुपियाँ र मध्यम धान 3880 रुपियाँ प्रति क्विन्टल निर्धारण गर्ने निर्णय गरेको सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिनुभयो। विगतमा धान रोपेपछि मात्रै मूल्य निर्धारण हुने प्रवृत्ति रहेकामा यसपटक सरकारले रोपाई अगावै धानको समर्थन मूल्य निर्धारण गरेको हो। गत वर्ष भने साउन अन्तिम साता समर्थन मूल्य निर्धारण गरेको थियो। गत वर्ष बर्खी सिजनको मोटा धानको 3483 र मध्यम धानको 3628 रुपियाँ मूल्य निर्धारण भएको थियो। गत वर्षको तुलनामा यसपालि मोटा धान 177 रुपियाँ र मध्यम धान 232 रुपियाँ बढाएर मूल्य निर्धारण गरेको हो। यस्तै सरकारले तोकेको न्यूनतम मूल्यमा किसानबाट धान खरिद गर्ने सहकारीलाई अनुदान दिन कृषि मन्त्रालयले आगामी आर्थिक वर्ष 2083-84 को बजेटमा 68,67,000 बजेट प्रस्ताव गरेको छ। सो बजेटबाट 6161 टन धान न्यूनतम समर्थन मूल्यमा खरिद गर्न सक्ने सरकारी लक्ष्य छ। नयाँ पत्रिकामा समाचार छ।
महोत्तरीको गौशाला नगरपालिका 1 रामनगर औद्योगिक हबका रूपमा विकसित भएको छ। पूर्व पश्चिम महेन्द्र राजमार्गबाट 6 किलोमिटर दक्षिणमा रहेको यस ओडामा देशकै 3वटा ठूला उद्योग सञ्चालनमा छन्। यहाँ Everest Sugar and Chemical Industries, Nepal Pulp and Paper Industries र युवरानी मत्स्य तथा एग्रो इन्डस्ट्रिज सञ्चालित छन्। यी उद्योगहरूको स्थापनासँगै स्थानीय स्तरमा रोजगारीको अवसर सिर्जना भएका छन्। यहाँका करिब प्रत्येक 3 घरमध्ये एक घरका व्यक्तिले उद्योगमा रोजगारी पाएका छन्। स्थानीय स्तरमै रोजगारी उपलब्ध भएपछि रोजगारीको लागि बाहिर जानुपर्ने बाध्यता अन्त्य भएको छ भने स्थानीयको जीवनस्तरमा सुधार आएको छ। महोत्तरीको गौशाला 1मा देशकै ठूलो चिनी उद्योगको रूपमा एभरेस्ट सुगर मिल सञ्चालनमा रहेको छ। उद्योगहरू बस्ती नजिकै हुँदा स्थानीय बासिन्दाले फोहोर, दुर्गन्ध र ध्वनि प्रदूषणको शास्ति भने खेप्नु परेको छ। उच्च ध्वनिका कारण राति सुत्न समस्या हुने गरेको स्थानीय गृहिणी सुनिता कुमारी महतोको गुनासो छ। उद्योग नजिकैको जङ्घा नदीमा पुल नहुँदा ढुवानीका साधनहरू घुमारो बाटो प्रयोग गर्न बाध्य भएका छन्। बर्खायाममा खोलामा बाढी आउँदा कामदार समयमा पुग्न नसके उद्योगको काम प्रभावित हुने गरेको उद्योग पक्षको भनाइरहेको छ। महोत्तरीको रामनगरमा देशकै ठूला 3 उद्योग शीर्षकमा अन्नपूर्ण पोस्टमा समाचार छ।
नेपाल परिवेशमा अन्तर्राष्ट्रिय खेलकुद सहित थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
नागरिकले नगदमा राख्न सक्ने नगद परिवर्त्य विदेशी मुद्रा सम्बन्धी जानकारी। विदेशी विनिमय कारोबार गर्ने सम्बन्धमा नेपाल राष्ट्र बैंकबाट जारी गरिएको एकीकृत परिपत्रमा गरिएको व्यवस्था बमोजिम नेपाली नागरिकले विदेशमा रोजगारी वा विदेशमा व्यवसाय गरी आर्जन गरेको वा विदेश भ्रमणका लागि सटही सुविधा अन्तर्गत प्राप्त विदेशी मुद्रा मध्ये बचत हुन आएको विदेशी मुद्रा लगायत अन्य वैध स्रोतबाट प्राप्त विदेशी मुद्रा भविष्यमा उपयोग गर्ने प्रयोजनका लागि अधिकतम अमेरिकी डलर 1500 वा सो बराबरको परिवर्तीय विदेशी मुद्रासम्म नगदमा राख्न सक्छन्। यस्तो रकम जतिसुकै पटकको स्रोत भए तापनि कुल रकममा सो सीमा नाग्न हुँदैन। सम्बन्धित व्यक्तिले आफू विदेशबाट नेपाल आउँदा साथमा ल्याएको वा नेपालभित्र प्राप्त गरेको परिवर्तीय विदेशी मुद्रा उपयुक्त सीमाभन्दा बढी भएमा 35 दिनभित्र सटही गर्नु वा नेपाल स्थित ब्याङ्कमा परिवर्तीय विदेशी मुद्राको खाता खोली राख्नुपर्दछ। विदेशी विनिमयको ज्ञान सुरक्षित आर्थिक व्यवस्थापनको पहिचान। वित्तीय चेतनाका लागि नेपाल राष्ट्र बैंक, वित्तीय समावेशिता तथा ग्राहक संरक्षण महाशाखा। फोन नम्बर 01 5719 605। गुनासो दर्ता गर्ने अनलाइन पोर्टल www.gunaso.nrb.org.np।
मानसिक स्वास्थ्य समस्याका लक्षणहरू:
डर लाग्नु, निद्रा नलाग्नु,
अनौठा विचार आउनु,
निराशा बढ्नु, खुसी नहुनु,
कुनै कुरामा दुविधा हुनु वा झुक्किनु,
धेरै रिसाउनु वा अरूलाई कुटपिट गर्नु,
दैनिक कार्यहरू पूरा गर्न नसक्नु,
छटपटी हुनु, चिटचिट पसिना आउनु,
मर्ने सोच आउनु वा मर्ने प्रयास गर्नु,
एकोहोरो हुनु तथा एक्लै हुन मन पराउनु,
खानामा रुचि नहुनु, एउटै कुरा दोहोर्याइरहनु मानसिक स्वास्थ्यका समस्या वा लक्षण हुन्।
त्यस्ता लक्षण देखिए तत्काल चिकित्सकसँग परामर्श गरौँ। बिरामीलाई हौसला बढाउँ।
नेपाल सरकार विज्ञापन बोर्ड।
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
नेपाल परिवेशमा अब बाँकी समाचार। कञ्चनपुरको महाकालीपारी दोधारा चाँदनीमा सुखा बन्दरगाह निर्माणको काम तीव्र गतिमा भइरहेको छ। कुनै अवरोध बिना अहिलेकै गतिमा काम भए 2 वर्षभित्र सुखा बन्दरगाह निर्माणको काम सकिनेछ। बन्दरगाह निर्माणसँगै सुदूरपश्चिमको व्यापार व्यवसाय वृद्धि हुने र यस क्षेत्रको आर्थिक समृद्धिमा टेवा पुग्ने अपेक्षा छ। तर यसका लागि भारतबाट मालसामान आयात गर्न मात्र नभई निर्यातका लागि पनि तयारी गर्नुपर्ने विज्ञ बताउँछन्। आजको कान्तिपुरमा समाचार छ।
बीपी राजमार्ग अन्तर्गत पिप्ले बर्खे खोला खण्डको 3.2 किलोमिटर सड़क 2 लेनको बनाउने गरी शिलान्यास गरिएको छ। राजमार्ग अन्तर्गत भकुण्डे बेसीदेखि नेपाल थोकसम्म असोज 2081 को बाढीले 30.5 किलोमिटर क्षेत्रमा क्षति गरेको थियो। क्षतिग्रस्त राजमार्गको जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले बनाउने खण्ड 3.2 किलोमिटर बाहेक 27.3 किलोमिटर मात्र ठेक्का भई काम अघि बढाइएको थियो। त्यही खण्डको निर्माण अघि बढाउने गरी 27.3 खण्डमा ठेक्का लागेको करिब एक वर्षपछि पूर्वाधार विकास मन्त्रालयका सचिव गोपाल सिगदेल र नेपालका लागि जापानी राजदूत माएदा तोरुले हिजो 3.2 किलोमिटर खण्डको शिलान्यास संयुक्त रूपमा गर्नुभएको हो।
सन् 2015 को सेप्टेम्बरमा अफ्रिकी देशहरूमा इबोला भाइरस रोग फैलिरहेका बेला एक नाइजर नागरिक भिसा बिनै नेपाल आइपुगे। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको स्वास्थ्य डेस्कमा राखिएको इन्फ्रारेड थर्मल इमेजिङ क्यामेराले ती व्यक्तिमा ज्वरो देखिएपछि त्यहाँ खटिएका स्वास्थ्यकर्मीको भागाभाग भयो। केही प्रहरी कर्मचारी समेत डराएर अलग भए। दुईजना सशस्त्र प्रहरीले ती व्यक्तितर्फ बन्दुक तेर्स्याउँदै एक कदम पनि नचल्न चेतावनी दिएपछि उनी डरले रुन थाले। यसबाहेक हाल कंगोमा संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसन अन्तर्गत 1970 भन्दा बढी नेपाली शान्ति सैनिक तैनात छन्, जसमा इटुरी प्रान्तको बुनिया समेत पर्छ, जो पछिल्लो इबोला भाइरस संक्रमणको केन्द्रमा थियो। इबोलाको जोखिममा नेपाल, उपचार प्रणाली र तयारी कमजोर शीर्षकमा कान्तिपुरमा समाचार छ।
कोशी प्रदेशका पहाडी जिल्लामा बाँदरको आतंक तीव्र बन्दै गएपछि खाद्य संकटको जोखिम बढेको छ। पहाडी जिल्लाका गाउँघर र बस्तीमा सर्वसाधारण त्रसित बनिरहेका छन् भने कृषि बाली नष्ट हुँदा किसान संकटमा परेका छन्। विशेष गरी ताप्लेजुङ, भोजपुर, खोटाङ, सङ्खुवासभा, तेह्रथुम, धनकुटा र उदयपुरका पहाडी क्षेत्रमा बाँदरका समूह बस्तीमै पसेर अन्नबाली सखा पार्न थालेपछि ग्रामीण जनजीवन कष्टकर मात्र होइन, खाद्य संकट हुन सक्ने स्थानीय बासिन्दाको भनाइ छ। स्थानीय किसानका अनुसार मकै, कोदो, गहुँ, आलु, फलफूल तथा तरकारी खेतीमा सबैभन्दा बढी क्षति पुगेको छ। कृषि उपज बाँदर र अन्य जंगली जनावरले खाँदा अन्नबालीको अभाव हुँदै गए पनि त्यसको तथ्याङ्कीय लेखाजोखा भने गरिएको छैन। बाँदरको समस्या गाउँदेखि संघीय संसदसम्म चर्चामा आए पनि समाधानको कुनै सूत्र भने फेला परेको छैन। कुनै बेला खाद्यान्न निर्यात गर्ने मुलुक अहिले आयात गर्नुपर्ने मुलुकमा परेको छ। पूर्वी पहाडमा बाँदर आतंक, खाद्य संकटको जोखिम बढ्दो। गोरखापत्रमा समाचार छ।
सर्लाही रौतहट र महोत्तरीमा फैलिएको सागरनाथ वन विकास परियोजनाको 1316 बिघा जग्गामा हुकुमवासीहरूले वर्षौंदेखि अतिक्रमण गरेर बसे पनि सरकारले हटाउन सकेको छैन। नदी किनारका सुकुम्बासीलाई धमाधम हटाइरहेको वर्तमान सरकारले सागरनाथ वन परियोजनाको हजारौं बिघा जग्गा अतिक्रमण गरेर बसेका हुकुमवासीहरूलाई किन हटाउन सकेन भन्ने विषयमा गम्भीर प्रश्न सिर्जना भएको छ। त्यहाँ वर्षौंदेखि वन क्षेत्र कब्जा जमाएर बसेका हुकुमवासीहरूलाई यसअघि विभिन्न दलबाट बनेको सरकारहरूले लगातार संरक्षण गर्दै आएका थिए। नेपाल समाचार पत्रमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। पश्चिम एसिया द्वन्द्व अन्त्यको लागि कूटनीतिक प्रयास जारी रहेको बेला चिनिया राष्ट्रपति सी जिनपिङले बेजिङमा पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफसँग भेटवार्ता गर्नुभएको छ। अमेरिका इरान तनाव, क्षेत्रीय स्थिरता र मध्यस्थता प्रयासका विषयमा अन्तर्राष्ट्रिय सक्रियता बढाइरहेको समयमा भएको यो उच्चस्तरीय भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। चिनिया सरकारी समाचार संस्था सिन्हुवाका अनुसार राष्ट्रपति सीसँगको भेट अघि प्रधानमन्त्री शरीफले चीनका प्रधानमन्त्री ली किआङसँग पनि भेटवार्ता गर्नुभएको थियो। बेजिङमा भएको पछिल्लो छलफलका विषयवस्तुबारे चिनिया सरकारी सञ्चार माध्यमले तत्काल विस्तृत विवरण सार्वजनिक गरेका छैनन्। पाकिस्तानी टेलिभिजनका अनुसार पाकिस्तानका सेना प्रमुख असिम मुनिर पनि प्रधानमन्त्री शरीफसँगै चीन भ्रमणमा जानुभएको छ। अमेरिका र इरान बीचको संवाद प्रक्रियामा इस्लामाबादको भूमिका बढाइरहेको बेला मुनिरको सहभागितालाई विशेष महत्वको साथ हेरिएको छ। गत महिना पाकिस्तानले अमेरिका र इरानबीच ऐतिहासिक आमने सामने वार्ताको आयोजना गर्दै आफूलाई प्रमुख मध्यस्थताकर्ताको रूपमा प्रस्तुत गरेको थियो। यद्यपि उक्त प्रयास दीर्घकालीन सम्झौतामा रूपान्तरण हुन सकेको छैन।
अब खेल समाचार। नेपाल क्रिकेट संघ क्यानले सोमबार हिजो सन् 2026 का लागि राष्ट्रिय क्रिकेट खेलाडीको नयाँ वर्गीकरण र पारिश्रमिक सार्वजनिक गरेको छ। क्यानले पुरुष र महिला खेलाडीमा एकैपटक वर्गीकरणसहित पारिश्रमिक समेत तोकेको हो। जसअनुसार पुरुष 38 र महिलामा 25 खेलाडी विभिन्न श्रेणीमा विभाजन गरिएको क्यानका प्रवक्ता छुम्बी लामाले बताउनुभयो। उहाँका अनुसार वर्गीकरण भएका खेलाडीहरूको मासिक तलब निर्धारण गरिएको छ। पुरुष खेलाडीले एक दिवसीय तथा अन्तर्राष्ट्रिय T20I खेल्दा प्रति म्याच फी पाउनेछन्। सिनियर पुरुष टोलीले एक दिवसीय खेल्दा प्रतिदिन 15,000 र अन्तर्राष्ट्रिय T20I खेल्ने क्रममा प्रति म्याच फी 10,000 रुपियाँ पाउने क्यानले जनाएको छ। महिला टोलीले T20I खेल्दा प्रतिखेल 10,000 रुपियाँ पाउने प्रवक्ता लामाले बताउनुभयो। क्यानको ए प्लसमा 3 जना खेलाडी मात्र रहेका छन्। एक दिवसीय टोलीका कप्तान रोहित कुमार पौडेल, T20Iका कप्तान दिपेन्द्र सिंह ऐरीसँगै लेग स्पिनर सन्दीप लामिछाने क्यानको नयाँ ए प्लस श्रेणीमा छन्। यी खेलाडीहरूले क्यानबाट मासिक 1,20,000 रुपियाँ तलब पाउनेछन्। आजका पत्र पत्रिकामा समाचार छ। हामी नेपाल परिवेशको अन्तमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
कांग्रेस सभापति देउबा र पत्नी आर्जु विरुद्धको पक्राउ पुर्जी बदर, रेड नोटिस फेरि पनि अस्वीकार। दिल्लीसँग प्रधानमन्त्रीको दूरी घटाउन रविको अग्रसरता।
EU सहित 30 भन्दा बढी कूटनीतिज्ञसँग प्रधानमन्त्री शाहले आज भेट गर्दै अतिकम विकसित देशको समूहमा यथावत राख्न र हवाई सुरक्षा कालो सूचीबाट हटाउन नेपालको जोड।
आम नागरिकमाथि 1.5 दर्जन करको मार्ग, सरकारी ढुकुटी घाटामै, सेवा प्राप्तिमा अत्यन्तै सुस्तता, सार्वजनिक ऋण बढेको बढी।
पाकिस्तानी प्रधानमन्त्री शरीफ बेजिङमा राष्ट्रपति सीसँगको भेटवार्तामा पश्चिम एसिया द्वन्द्वबारे छलफल।
र क्यानले गर्यो 63 खेलाडीको वर्गीकरण, तोकियो पारिश्रमिक।
थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेश सकियो। प्राविधिक साथी सुरेश पौडेललाई धन्यवाद। सन्चु र रविन्द्र विदा हुन्छौँ। नमस्कार।
थाहा संचार नेटवर्कबाट प्रसारित समाचार बुलेटिन तथा अन्य कार्यक्रमहरू डाउनलोड गर्न thahakhabar.com मा जानुहोस् अथवा हाम्रो फेसबुक पेजसँग जोडिनुहोस्। हाम्रो फेसबुक पेज हो facebook.com/thahakhabar र हाम्रो ट्विटर ह्यान्डल हो @thahakhabar।
Coming up next.
The News Plus. Texas International College announces registration open for plus 2 Science, Management, along with Hotel Management, Humanities and Law. Our features:
Outstanding board result, experienced faculty, modern labs and library, scholarship opportunities, sports and extracurricular.